नमस्कार सबैजनालाई। लामो समयदेखि रिक्त रहेको नेपाल धितोपत्र बोर्डको अध्यक्ष अब छिट्टै नियुक्ति हुने भएको छ साथी हो। करिब 5 महिनादेखि रिक्त रहेको नेपाल धितोपत्र बोर्डको अध्यक्षमा कसले बाजी मार्ला त? यो सूचना बाहिर आएसँगै यससँग सरोकार राख्ने विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूको मनमा नयाँ अध्यक्ष को होला भन्ने चासो हुनु स्वाभाविक नै हो। देशकै लागि पुँजी बजार अर्थतन्त्रको एउटा मेरुदण्डकै रूपमा रहेको छ, तर पनि सरकारले यति लामो समयसम्म धितोपत्र बोर्ड जुन पुँजी बजारको मुख्य जिम्मेवार निकाय हो, उक्त निकायलाई उपेक्षा गर्दा अध्यक्ष जस्तो पद आजसम्म पनि नियुक्त हुन नसकेको अवस्था छ। तर अब भने कम्तीमा अर्को साताभित्रै धितोपत्र बोर्डमा नयाँ अध्यक्षको नियुक्ति हुने सङ्केत प्रधानमन्त्री पुष्पकमल दाहालले दिएका छन्। तत्कालीन धितोपत्र बोर्डमा अध्यक्ष रमेश हमाल पुस 20 गतेबाट बिदा भएपछि हाल बोर्ड निमित्त प्रमुखको भरमा चलिरहेको थियो र निमित्त प्रमुखको रूपमा डा नवराज अधिकारीले नेतृत्व पाएपछि केही नयाँ कम्पनीहरूले आइपिओ स्वीकृत हुने आशा गरेका थिए, तर सोही अनुसार डा नवराज अधिकारीले केही काम गर्न भने सकेका थिएनन्। जसको कारण समग्र बजारकै अवस्था भद्रगोल बन्दै गएको छ। सरकारले धितोपत्र बोर्डको अध्यक्षको लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय छनौट तथा सिफारिस समिति बनाएको छ। यस समितिमा अर्थ सचिव मधु मरछानी र विज्ञ सदस्यको रूपमा उदय निरौला सदस्य रहेका छन्। उक्त छनौट समितिले बोर्डको अध्यक्षको लागि 5 जनाको नाम सर्टलिस्ट गरेको छ, जसमा हाल कार्यकारी प्रमुख डा नवराज अधिकारी, अर्को बोर्डकै कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठ पनि दावेदारका रूपमा रहेका छन् भने तत्कालीन बीमा समितिका पूर्व अध्यक्ष चिरञ्जीवी चापागाई तथा नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्की र सन्तोष नारायण श्रेष्ठ पनि छन्। यी सर्टलिस्टमा परेका 4 जना दावेदारहरूमध्ये पनि प्रस्तुतिकरणपछि छनौट गरी उक्त समितिले 3 जनाको नाम फाइनल गरी सरकारलाई सिफारिस गर्नेछ र मन्त्री परिषदको बैठकबाट उक्त सिफारिसमा परेका 3 जना मध्येबाट एकजनालाई धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्ने साथी हो। त्यसपछि बोर्डले अध्यक्ष पाएसँगै आइपिओ तथा एफपिओ निष्कासनको लागि स्वीकृतिको पर्खाइमा रहेका कम्पनीहरूले धमाधम आइपिओ निष्कासन गर्ने बाटो खुल्ने पक्का छ। अब भने यही जेठको तेस्रो हप्ताबाट विभिन्न कम्पनीहरूको आइपिओ खुल्नेछ र हजुरहरूले आइपिओ भर्न पाउनुहुन्छ साथी हो। हस् त आजलाई यति नै। हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला भन्दै बिदा हुन्छौँ। फेरि अर्को भिडियोमा भेट हुनेछौँ।